मनमोहन अधिकारीसँग चर्चमा। बीपी कोइरालाले नयाँ पत्रिका दर्ता गराउन र त्यसको सम्पादनको जिम्मा लिन अह्र्याएपछि म त्यसको रूपरेखा बनाउने काममा लागेँ। त्यस पत्रिकाको प्रत्येक अङ्कमा एकजना काङ्ग्रेस इतर राजनीतिज्ञको परिचयसहित अन्तर्वार्ता राख्ने कल्पना गरेर सूची बनाएँ। 1. टङ्कप्रसाद आचार्य, 2. मनमोहन अधिकारी, 3. डाक्टर दिल्ली रमन रेग्मी। कम्तीमा यी तीनजनाको व्यक्तित्व र विचार तयार पारिराख्ने सोचाइले तिनै नेतालाई फोन गरेँ। टङ्कप्रसाद आचार्यले अहिले केही बोल्ने इच्छा छैन, 2-4 महिनापछि फोन गर्नु भनेर फोन राखिदिनु भयो। डाक्टर रेग्मीले भोलिपल्ट दिउँसो लालजिमपाट स्थित निवासमा बोलाउनु भयो। मनमोहन अधिकारीको नम्बर भेटिरहेको थिइनँ। झट्ट मैले वामपन्थी पत्रकार हिरण्यलाल श्रेष्ठलाई सम्झेँ। उनीसँग 2028 सालमा केन्द्रीय कारागारमा परिचय भएको थियो। साप्ताहिक जनजागृतिको सम्पादक रहेका उनी र त्यसका प्रकाशक निर्माण नेवालाई पुस 1 गते राजा महेन्द्रको अपमान हुने गरी सम्पादकीय लेखेको आरोपमा थुनिएको थियो। उनीहरू पुष्पलाल मनमोहन समर्थक थिए। त्यस्ताका नयाँ सडकको पिपल बोट छेउछाउ भेट भइरहन्थे। मैले उनलाई मनमोहनजीसँग अन्तर्वार्ता लिन चाहेको बताएँ। हिरण्यले उहाँ आजकल काठमाडौँमै हुनुहुन्छ भन्दै मनमोहनको फोन नम्बर समेत दिए। भोलिपल्ट 11 बजेतिर फोन गर्दा मनमोहनजीले सक्नुहुन्छ भने तुरन्त आउनुहोस् भन्नुभयो। उहाँ पाटन मङ्गल बजारमा सडक छेउको एउटा घरमा बस्नुभएको थियो। सानोतिनो व्यापार गर्ने एकजना शुभेच्छुकले राजधानी आएका बेला बस्न एउटा कोठा दिएका रहेछन्। बास त्यहाँ बस्ने, खाना यताउति। उहाँले आफ्नो फोन तिनै घरबेटीलाई दिनुभएको रहेछ। मैले त्यसअघि उहाँलाई प्रत्यक्ष देखेको भेटेको थिइनँ, त्यसैले उहाँलाई भेट्ने तीव्र उत्सुकता ममा थियो। पत्र पत्रिकामा छापिएका अन्तर्वार्ता र वक्तव्यहरूमा उहाँले एकैपल्ट राजा, नेपाली काङ्ग्रेस, भारत, अमेरिका, रुस, सोभियत सङ्घ अर्थात् सबै ठुला शक्तिहरूको आलोचना र विरोध गरेको देख्दा उहाँ पक्कै अरू वामपन्थी नेताभन्दा कठोर र रुखो हुनुहोला भन्ने कल्पना गरेको थिएँ। खोज्दै उहाँको डेरामा पुग्दा मनमोहनजी झ्यालमा बसेर हेरिरहनु भएको थियो। भन्नुभयो, हरिहरजी हो? उहाँले माथि नै ताक्नुभयो आफ्नो कोठामा। बैठक, बेडरुम, भान्सा सबै त्यही एउटा कोठा। उहाँले आफू सुत्ने खाटमा बस्न इसारा गर्दै भन्नुभयो, के गर्ने, होटलमा बस्न सकिँदैन। यो कोठा एकजना साथीले फ्रीमा बस्न दिएका छन्, फोनको एक्सटेन्सन पनि दिएका छन्। म यहाँ बसेकोमा उनी खुसी नै छन्, तर आफैलाई लाज लागिसक्यो। फ्रीमा पाइयो भन्दैमा कति बस्नु। तेबालतिर यस्तै सहयोगी एकजनाको लज छ अरे, साथीहरू त्यहाँ आउनु सस्तोमा मिलाइदिन्छौँ भन्दैछन्। त्यहाँ बस्यो भने न्यु रोड जान र साथीहरूलाई भेट्न सजिलो हुन्छ। पेपरहरू लिन दिनमा एकपल्ट न्यु रोड जानै पर्यो। त्यहाँ जाने आउने पैसाले साधारण लजको भाडा तिर्न पुग्ला पनि। त्यता बस्यो भने तपाईँहरू जस्तो पत्रकारहरूलाई पनि सजिलो हुन्छ। खोज्दै खोज्दै यति टाढा आउन गाह्रो छ नि। केही समयपछि उहाँ तेबहालकै लजमा सर्नुभयो। उहाँ त्यहाँ लामो समय बस्नुभयो, स्थायी डेरा झैँ। त्यसबेला म पत्रकार भइसकेको थिइनँ, नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र थिएँ। तर अन्तर्वार्ता लिन आएकोले उहाँले मलाई पत्रकार ठान्नुभयो। त्यसपछि मनमा अलिकति डर र सङ्कोचको भाव जाग्यो। म पत्रकार होइन, काङ्ग्रेस कार्यकर्ता हुँ भन्ने थाहा पाउनुभयो भने ढाँटे जस्तो हुने हो कि, अन्तर्वार्ता नै नदिने हो कि। पत्रिका दर्ता पनि भएको थिएन, त्यसैले पत्रिकाको नाम पनि बताउन नसक्दा फता ठान्नुहुने हो कि। यस्तै सोचिरहेको बेला उहाँले झ्वाट्ट सोध्नुभयो, तपाईँको पत्रिकाको नाम के रे? मैले साँचो कुरा बताएँ, तर उहाँले सहज रूपमा लिँदै भन्नुभयो, हो त, एउटा विचार प्रधान पत्रिकाको ज्यादै खाँचो छ। अहिले त सबै पत्रिका कुनै न कुनै एम्बेसीले चलाएका छन् कि दरबारले चलाएको छ। पुराना साथीहरूले चलाएको पत्रिकाले हाम्रो विचारको लागि डराई डराई कहिलेकाहीँ अलिकति स्पेस दिन्छन्, दया माया गरेर। त्यसैमा चित्त बुझाउनुपर्छ। के गर्ने त, हामीसँग साधन छैन। विश्वेश्वर बाबु आफै तात्नु भएको हो भने उहाँले साधनको प्रबन्ध पनि गर्न सक्नुहुन्छ। बरु छिट्टै सुरु गरिहाल्नुहोस्, मेरो शुभकामना छ भनिदिनु होला। म झोलाबाट कागज र कलम झिकेर अन्तर्वार्ता लिन थालेँ। अधिकारी हरेक प्रश्नको जवाफ दिनुहुन्थ्यो र बीचबीचमा भन्नुहुन्थ्यो, कानुनी रूपले तपाईँहरूलाई छाप्न अप्ठ्यारो नपरोस् भनेर आशय झल्कने गरी नरम शब्द प्रयोग गर्दछु है। अनि काङ्ग्रेस सम्बन्धी प्रश्नमा हाँस्दै भन्नुहुन्थ्यो, काङ्ग्रेसको पत्रिकामा काङ्ग्रेसलाई कडा गाली गर्ने हो भने झन् केही पनि नछापिएला, तर साँचो कुरा अलिअलि त भन्नै पर्यो नि होइन? 32 पाने कापीमा करिब 20 पेज भएको थियो उहाँको अन्तर्वार्ता। मैले उहाँ पञ्चायती व्यवस्थालाई जिउँदो सत्य भन्ने कागज गरेर जेलबाट छुटेकोदेखि कम्युनिस्ट पार्टीको विभाजन, वामपन्थी आन्दोलनको उतार चढाव, झापा विद्रोह, रुस चीन द्वन्द्वको नेपाली वाम आन्दोलनमा प्रभाव, पुष्पलालको संयुक्त जनआन्दोलन सम्बन्धी नीति, काङ्ग्रेस कम्युनिस्टबीच कार्यगत एकताको सम्भावना, वाम आन्दोलनमा दरबारको घुसपैठ जस्ता विषयमा धेरै प्रश्न गरेको थिएँ र उहाँले हरेक प्रश्नको खुलेर जवाफ दिनुभएको थियो। आफूबाहेक अरू सबैलाई दोष दिने र शङ्का गर्ने राजनीतिक नेताहरूको प्रवृत्ति उहाँमा पनि रहेको महसुस गरेँ। उहाँले निश्चल हाँसो र सहृदयी व्यवहारले मभित्र गहिरो प्रभाव पार्यो।
मनमोहन अधिकारी सायद रुखो र वज्र जस्तै कठोर हुनुहुन्छ होला भन्ने सोचेर कोठामा पसेको म 1.5 घण्टापछि उहाँ नौनीभन्दा नरम रहेको अनुभूति बोकेर निस्केँ। उहाँले काङ्ग्रेसको चर्को आलोचना गर्नुहोला र मैले त्यसको प्रतिवाद गरेँ भने विवाद उत्पन्न भई अन्तर्वार्ता बिथोलिने हो कि भन्ने मलाई शङ्का थियो, तर उहाँले त्यस्तो स्थिति उत्पन्न हुन दिनु भएन। मैले भेटेका ठुला वामपन्थी नेतामध्ये मनमोहन दोस्रो हुनुहुन्थ्यो। त्यसअघि बनारसमा पुष्पलाललाई भेट्ने मौका पाएको थिएँ। पुष्पलालको र हाम्रो बसाइ नजिक नजिकै एउटै गल्लीभित्र थियो। उहाँसँग बेला बेला भेट हुन्थ्यो, संक्षिप्त कुराकानी हुन्थ्यो। एकपल्ट उहाँको डेराभित्र पसेको थिएँ कुरा गर्न, तर उहाँ व्यस्त हुनुभएकाले खासै राजनीतिक कुरा भएन। मोहननाथ प्रसिद्ध, गोविन्द गेवाली र कवि युद्धप्रसाद मिश्रसँग त्यहीँ परिचय भएको थियो। 2032 फागुन 7 गते बनारसको सभागृह टाउन हलमा भएको कार्यक्रममा उहाँलाई सुन्ने मौका पाएँ। बीपी कोइराला प्रमुख अतिथि र पुष्पलाल विशिष्ट अतिथि हुनुहुन्थ्यो। मैले बीपीको भाषण पनि पहिलोपल्ट सुनेको त्यहीँ हो। नेपाली राजनीतिको दुई शिखर पुरुषले एउटै मञ्चबाट भाषण गरेको दुर्लभ अवसर थियो त्यो। संयोगले बीपीलाई भेट्न आएका भारतीय समाजवादी नेता जर्ज फर्नान्डिजलाई पनि विशिष्ट अतिथि बनाइएको थियो। फर्नान्डिज प्रतिपक्षको चर्चित युवा नेता थिए। पुष्पलालले वाम शक्ति र प्रजातान्त्रिक शक्ति एकजुट भएर संयुक्त जनआन्दोलन गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। बीपीले नेपालको कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरे आफू वामपन्थी पार्टीको आर्थिक नीतिको समर्थन गर्न तयार रहेको बताउँदै कम्युनिस्ट पार्टीले आफ्नो नीति पुनरावलोकन गरी समयानुकूल सुधार गर्नुपर्ने राय प्रकट गर्नुभयो। उहाँले कम्युनिस्ट पार्टीले एकदलीय व्यवस्थाप्रतिको आस्था तथा अप्रजातान्त्रिक नीति परिवर्तन गरे संयुक्त रूपमा आन्दोलन गर्न काङ्ग्रेस तयार रहेको पनि स्पष्ट गर्नुभयो। पुष्पलालको व्यक्तित्व प्रभावशाली थियो, बोली नम्र र मधुर। धेरै समयदेखि बनारस बसिरहेका साथीहरू उहाँको जीवनशैलीको खुब तारिफ गर्थे। उहाँ सामान्य विद्यार्थीभन्दा कष्ट र अभावमा बसिरहनु भएको चर्चा हुन्थ्यो। पुष्पलालसँग भेट र कुरा संक्षेपमा मात्र भएको भए पनि त्यसले मेरो मनमा विद्यार्थीकालमा कम्युनिस्ट नेताबारे बनेको धारणामा केही परिवर्तन ल्याएको थियो भने मनमोहन अधिकारीसँग कुराकानीपछि वाम नेताप्रतिको नकारात्मक सोचाइ अझै पातलिएको थियो। त्यसपछि मनमोहनसँग बारम्बार भेट भइरह्यो। भेट हुँदा म नमस्कार गर्थेँ, उहाँ अँगालो हाल्न खोज्नुहुन्थ्यो। सन् 1987 को अप्रिल 2044 सालमा सोभियत सङ्घको सूचना केन्द्रबाट फोन आयो, तपाईँलाई रुस भ्रमणको निम्ता आएको छ, यसबारे हाम्रो निर्देशकज्यूले छलफल गर्न खोज्नु भएको छ, भोलि 11 बजीतिर यहाँ आउन सक्नुहुन्छ? रुस भ्रमणको निम्ता? यो मैले कल्पना पनि गरेको थिएन। त्यस समय म साप्ताहिक विमर्शमा कार्यरत थिएँ। प्रजातान्त्रिक वृत्तमा सोभियत सङ्घको छवि राम्रो थिएन। उसका नीतिहरूको वामपन्थीहरू समेत तीव्र आलोचना गर्थे। यद्यपि उसले नेपालको विकासमा उल्लेखनीय सहयोग गरिरहेको थियो। विद्यार्थीहरूलाई रुस गएर डाक्टर, इन्जिनियर पढ्न थुप्रै छात्रवृत्ति दिइरहेको थियो। छात्रवृत्ति सरकारका अतिरिक्त आफ्नो नीतिको समर्थन गर्ने कम्युनिस्ट पार्टी डाक्टर केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धर, कृष्णराज वर्मा आदि मार्फत पनि आउँथ्यो। राजनीति पीडित र आर्थिक रूपमा कमजोर कार्यकर्ताका छोराछोरीका लागि पठाएको छात्रवृत्ति नेताहरूले आफ्ना आसेपासेलाई दिएको र पैसा लिएर बेच्ने गरेको चर्चा हुन्थ्यो भने अर्कातिर रुसले युवाहरूलाई कम्युनिस्ट बनाउने उद्देश्यले यसरी अनौपचारिक रूपमा छात्रवृत्ति बाँड्ने गरेको आशंका गरिन्थ्यो। पञ्चायती सरकार उसको यो नीति विरुद्ध थियो। त्यसैले यसरी छात्रवृत्ति पाएका विद्यार्थीलाई पासपोर्ट दिन झमेला गर्थ्यो। त्यसबेलाको सामान्य पासपोर्ट अहिलेको जस्तो संसारभरिका लागि मान्य थिएन। त्यसमा यो राहदानी वाहकलाई निम्न मुलुकमा जानका लागि अनुमति दिएको छ भनी लेखेर देशहरूको नाम उल्लेखित स्ट्याम्प हानिन्थ्यो, जसमा दक्षिण अफ्रिका र कम्युनिस्ट राष्ट्रहरूको नाम हुँदैन थियो। ती देशमा जाने राहदानीका लागि माथिबाट विशेष आदेश चाहिन्थ्यो। विश्व दुई ध्रुवमा बाँधिएको थियो, अमेरिका र सोभियत सङ्घ। दुई महाशक्तिको प्रभावबाट मुक्त रहन चाहने तेस्रो विश्वका मुलुक स्वाधीनता, पहिचान तथा स्वतन्त्र छवि र व्यक्तित्व निर्माण एवं रक्षाका लागि संयमपूर्वक फुकी फुकी हिँडिरहेका थिए। दुई महाशक्तिको होडबाजीले थुप्रै साना मुलुक विभिन्न प्रकारको सकसबाट गुज्रिरहेका थिए। अमेरिकालाई साम्राज्यवादी भनी निन्दा गर्ने सोभियत सङ्घ झन् अनेक देशमा सैनिक र राजनीतिक हस्तक्षेप गरिरहेको थियो। त्यसैले लोकतान्त्रिक समाजका लागि ऊ अवाञ्छित तत्त्व जस्तै बनेको थियो। अफगानिस्तानमा सैनिक हस्तक्षेप पश्चात नेपालमा पनि रुसको तीव्र विरोध भयो। प्राय सबै पार्टी र नेताले त्यसको विरोधमा वक्तव्य दिए, कम्युनिस्ट नेताहरूले समेत। तर डाक्टर रायमाझीको पार्टीले चाहिँ रुसको खुलेर समर्थन गर्यो। मनमोहन अधिकारीले धुलमुले नीतिलाई अपनाउनु भयो। यस्तो परिवेशमा माग्दै नमागी रुस भ्रमणको निम्तो आएको जानकारी पाउँदा म झस्किएँ। भारत बाहेक कुनै देश नगएको मेरा लागि निश्चय नै त्यो महत्त्वपूर्ण अवसर थियो। तर त्यसरी जाँदा साथीहरूको मनमा यो केजीबीको एजेन्ट पो हो कि, यसको रुससँग भित्रभित्रै साँठगाँठ रहेछ भन्ने शङ्का उत्पन्न हुने हो कि भन्ने प्रश्न दिमागमा उठ्यो। लाग्यो, साथीहरूमा त्यस्तो भ्रम र अविश्वास हुनुभन्दा बरु नजानु नै राम्रो। आफ्नो स्वतन्त्र लोकतान्त्रिक छविमा कुनै दाग नलागोस् भनी सचेत रहेको म दुविधामा परेँ। अनि केही साथीहरूलाई सोधेँ, यदि रुसबाट भ्रमणका लागि निम्ता आयो भने जाउँ कि नजाउँ? तपाईँलाई निम्ता आए जानुहुन्छ कि जानुहुन्न?
गएपछि यो रुसको मान्छे रहेछ भन्ने भ्रम त पर्दैन। प्राय पत्रकार साथीहरूले भने, रुस जान आफ्नो इच्छाले पाइँदैन, यो दुर्लभ मौका नछाड्नुहोस्, बरु फर्किएपछि त्यहाँ देखेको कुरा जस्ताको तस्तै लेख्नुहोस्, केही हुन्न। गोर्खापत्रमा कार्यरत वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, जो अन्तर्राष्ट्रिय मामिलाको स्तम्भ लेख्नुहुन्थ्यो र प्राय सोभियत सङ्घप्रति आलोचनात्मक टिप्पणी गरिरहनुहुन्थ्यो, सँग पनि सल्लाह मागे। उहाँले भन्नुभयो, रुस गएर फर्किएपछि बरु अमेरिकाले पनि बोलाउला आइभिपीमा। निम्ता अस्वीकृत गर्नु विदेशीहरूले अशिष्टता र अपमान ठान्छन्, त्यस्तो किन गर्ने? पत्रकारले जसले बोलाए पनि गए हुन्छ। म भोलिपल्ट स्कुटर चढेर नक्साल गएँ सोभियत सूचना केन्द्रमा। केन्द्रको निर्देशकले बताए, तपाईँलाई हाम्रो सरकारले मई दिवसको अवसरमा पाहुनाका रूपमा निम्त्याउन खोजेको छ। तपाईँको सहमति प्राप्त भएपछि विस्तृत कार्यक्रम आउँछ, के तपाईँ जान सम्भव छ? मैले खुसी व्यक्त गर्दै सहमति जनाएँ। त्यसैबेला डाक्टर काशीराज उपाध्याय प्राकृतिक चिकित्सक कोठामा पस्नुभयो। कुरै कुरामा थाहा भयो नेपालबाट 3 जना पठाउने रहेछ, मनमोहन अधिकारी, डाक्टर काशीराज र म, अर्थात् एकजना राजनीतिक, एकजना सामाजिक र एकजना सञ्चार क्षेत्र सम्बन्ध। रुस जानेहरूप्रति सरकारको अनुदार नीतिका कारण रसियन दूतावासले पनि चोर बाटो बनाएको रहेछ। मई दिवसमा निम्ता गर्नका लागि ट्रेड युनियन जस्तो देखिने कुनै संस्था चाहिने, तर पञ्चायतकालमा त्यस्तो संस्था स्थापना गर्न सम्भव थिएन। त्यसैले सम्भवतः यस्तै प्रयोजनका लागि मौरी पालक सङ्घ नामक संस्था दर्ता गरेर राखिएको रहेछ। त्यसबेला रुस समर्थक मानिनुहुने वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको अग्रसरतामा दर्ता भएको उक्त संस्थाका अध्यक्ष थिए ईश्वरी चन्द्र शर्मा गेवाली। रुसले त्यो संस्थालाई 3 जना प्रतिनिधि पठाउन सिफारिस गर्ने र त्यसले हामी 3 जनाको नाम पठाउने तय भएको रहेछ। मैले जिज्ञासा राखेँ, सरकारले मलाई विशेष पासपोर्ट दिँदैन होला? साधारण पासपोर्ट सोभियत सङ्घको नाम हुँदैन, अनि भिसा कसरी मिल्छ? उक्त सूचना केन्द्रका हर्ताकर्ता अरविन्द रिमालले भने, चुपचाप साधारण पासपोर्ट बनाइहाल्नुहोस्, अरू व्यवस्था हामी मिलाउँछौँ। म तुरन्त सिंहदरबार गएँ, परराष्ट्र मन्त्रालय। पासपोर्ट सम्बन्धी निर्णय गर्ने अधिकारी यादवकान्त सिलवालले भने, यी रसियनहरूले हैरान पारे, हुँदाहुँदा एउटा राम्रो पत्रकारलाई पनि कम्युनिस्ट बनाउने भए। निम्ता ल्याउनुहोस् अनि मात्र राहदानी दिन्छु, निम्ता नभए म दिन सक्दिनँ। मैले उनीहरूले लिखित रूपमा केही नदिने रहेछन् भन्दै पासपोर्ट भए पठाउने ग्यारेन्टी गरेको बताएँ। उनले भने, यो हामीलाई थाहा छ, उनीहरूले लिखित रूपमा केही दिँदैनन् र दिल्ली हुँदै एरोफ्लोट रसियन वायुसेवाबाट पठाउँछन्। आफ्नो देशको प्रगति देखाएर हाम्रो जस्तो देशका मानिसमा कम्युनिस्ट व्यवस्थाप्रति आस्था जगाउने रसियाको रणनीति हो यो। त्यसैले औपचारिक निम्ता नभएसम्म कम्युनिस्ट देशमा जान पासपोर्ट दिन मिल्दैन। म जिल्ल परेँ, निराश भएर सिलवालको कोठाबाट बाहिर निस्केँ। त्यसबेला परराष्ट्र मन्त्री थिए शैलेन्द्र कुमार उपाध्याय। कम्युनिस्ट पृष्ठभूमि भएका उनी उदारवादी पञ्च मानिन्थे। बेला बेलामा उनका अन्तर्वार्ता र विचार छापिरहने भएकोले उनीसँग राम्रै सम्बन्ध थियो। परराष्ट्र मन्त्री बने लगत्तै उनले मलाई आफ्नो घरमा बोलाएर डिनर पनि खुवाएका थिए। म उनको कोठामा पसेँ र समस्या बताएँ। उनले तुरन्तै फोनबाट सिलवाललाई बोलाएर भने, उहाँलाई म राम्ररी चिन्दछु, पासपोर्ट बनाइदिनुहोस्, केही फरक पर्दैन। कम्युनिस्ट देशमा घुम्न जानेहरू समर्थक भएर मात्र होइन, विरोधी भएर पनि फर्किन्छन्। उहाँ के हुने हो के थाहा, केही दिन मस्को जाँदैमा उहाँ कम्युनिस्ट बन्नु होला जस्तो मलाई त लाग्दैन। तपाईँ चिन्नुहुन्न, उहाँ कट्टर काङ्ग्रेस हो नि। सिलवाल फर्किएपछि उपाध्यायले प्रशासन यन्त्रको आलोचना गर्दै भने, के गर्ने, यिनीहरू दरबारले नभनी केही गर्दैनन्, मन्त्रीहरू त देखौवा मात्र हुन्, मन्त्रीमण्डल दरबारको कठपुतली मात्र हो। हेरौँ तपाईँको काम भइहाल्छ कि। म फेरि सिलवाल कहाँ पसेँ। उनले 6वटा फोटोसहित फारम भरेर दर्ता गर्न र एक सातापछि आउन भने। यसरी पासपोर्ट बन्यो 22 अप्रिल 1987, 2044 वैशाख 9मा। पासपोर्ट बनेको जानकारी दिएपछि रसियन दूतावासले डाक्यो। तिनैजना जम्मा भयौँ, पासपोर्ट दियौँ, फारम भर्यौँ। मनमोहनजी र काशीराजजीले पहिले नै पासपोर्ट बनाइसक्नु भएको रहेछ। मनमोहनजीले आफूले पासपोर्ट बनाउँदाको कथा सुनाउँदै भन्नुभयो, मैले त राजासँग हुकुम प्रमाङ्गी गराएर पासपोर्ट बनाएको हुँ। मलाई टिबी लागेको थाहा पाएपछि चिनिया राजदूतले तपाईँ पासपोर्ट बनाउनुहोस्, म इलाजको लागि पेकिङ पठाइदिन्छु, सबै खर्च हामी बेहोराउँला भनेका थिए। तर पासपोर्ट कसरी बनाउने? मैले राजासँग भेट मागेँ। राजाले स्वास्थ्य सोधे। मैले स्वास्थ्य ठिक नभएको बताएपछि उनले म प्रधानमन्त्रीलाई भनिदिन्छु, सरकारले उपचार गराइदिन्छ भनेका थिए। अनि मैले सरकारी खर्चमा उपचार गराउँदा मान्छेले के सोच्लान् भनेर राजाको अफर अस्वीकार गर्दै भने, सरकार अहिले चाइनिजहरूले इलाज गरिदिन्छौँ भनेका छन्, उनीहरूले फोकटमा गराइदिन्छन् भने देशको खर्च किन गर्नु, बरु मलाई पासपोर्ट बक्सियोस्, उनीहरूले राम्ररी इलाज गराइदिएनन् भने म सरकारलाई भनौँला। यसरी राजाले नै भनेपछि चीन जाने अनुमतिसहितको पासपोर्ट पाएको हुँ। तर पासपोर्ट पाइसकेपछि चिनिया दूतावासले वास्ता नगरेकाले उहाँले रुसी दूतावाससँग कुरा गर्नुभएछ। राजदूतले अब जाने टोलीमा तपाईँलाई पठाएर सबै व्यवस्था मिलाइदिन्छु भनेपछि उहाँले अफगानिस्तानमा रसियन हस्तक्षेपबारे पहिले जारी गरेको वक्तव्य विपरीत अर्को वक्तव्य दिनुभएको रहेछ। उहाँ भन्नुहुन्थ्यो, त्यसबेला अफगानिस्तान सरकारलाई रसियन सेनाले सहयोग नगरेको भए अमेरिकी साम्राज्यवादीले कब्जा गर्ने थिए। रसियन सेना अफगान सरकारकै अनुरोधमा पसेको हो नि। साधारण पासपोर्टमा रुसको नाम उल्लेख नहुने भएकाले दूतावासले राहदानीमा भिसाको छाप नलगाएर छुट्टै कागजमा भिसा दिने चलन रहेछ।
भिसाको दुई प्रति कागजमध्ये एउटा मस्को प्रवेश गर्ने बेला त्यहाँको अध्यागमनमा दिने, अर्को फर्किने समयमा दिने। काठमाडौँबाट सानेबानीको विमानबाट दिल्ली र त्यहाँबाट एरोफ्लोटबाट मस्को। विमानस्थलमा हाम्रो पासपोर्टमा कुनै छाप लगाइएन, अर्थात् रुस गए आएको पासपोर्टमा कुनै चिन्ह हुने भएन। पुलिसभन्दा चोर बाठो, खाने मुखलाई जुङ्गाले छेकेन। मस्को विमानस्थलमा तीनजना रसियन कर्मचारी लिन आएका थिए। त्यसमध्ये बीरा नामकी एउटी दोभाषी सुरुदेखि अन्त्यसम्म हाम्रो साथ रहिन्। डाक्टर काशीराजले सुरुमै उनको नामाकरण गरिदिनुभयो, वीराङ्गना। मनमोहनजीले विमानस्थलबाट निस्कनासाथ बीरालाई भन्नुभयो, मेरो यात्राको उद्देश्य घुमफिरभन्दा इलाज हो। काठमाडौँबाट राजदूतले रिपोर्ट पठाएकै होलान्, तैपनि सम्बन्धित मानिसलाई याद गराइदिनु है। हामीलाई क्रेमलिन नजिकैको होटल स्पुतनिकमा राखिएको थियो, जहाँ 35 देशका प्रतिनिधि थिए। कोठामा पुगेको केही बेरमा आयोजकहरूले सबैलाई एउटा एउटा ब्रिफकेस दिए, जसमा बाक्लो ओभरकोट, टोपी तथा ट्रेड युनियन सम्बन्धी पुस्तिका र लकेट थिए। मिखाइल गोर्बाचोभको पेरेस्ट्रोइका र ग्लासनोस्तको नीतिले विश्वको ध्यान आकर्षित गरेको थियो। त्यसको केही अघि मात्र भ्लादिभोस्तक नामक ठाउँमा गरेको पुनर्निर्माण र खुलापन सम्बन्धी नीतिको व्याख्याले गोर्बाचोभ संसारभर चर्चित थिए। उनले हिम्मत साथ कम्युनिस्ट पद्धतिलाई लोकतान्त्रिकरण गर्ने अभियान चलाएका थिए। पूर्व निर्धारित कार्यक्रमअनुसार मस्कोमा एक दिन हामी तीनैजनालाई त्यहाँको एउटा पुरानो तर भव्य चर्चमा लगियो। विशाल परिसरमा रहेको उक्त चर्चमा प्रार्थना गर्न आउने स्थानीय र विदेशीको ताँती थियो, तर चर्चको स्याहार सम्भारप्रति राज्यले ध्यान नदिएको प्रष्ट देखिन्थ्यो। बीराले बताइन्, पहिले पहिले यहाँ स्थानीय मानिस धेरै आउँदैनथे, त्यसैले सरकारले यसका लागि धेरै बजेट नछुट्याएकाले यस्तो उपेक्षित जस्तो देखिएको हो। राष्ट्रपति मिखाइल गोर्बाचोभको नयाँ नीतिपछि यसतर्फ आकर्षण बढेको छ। अब झन् राम्रो हुन्छ होला। बीराले नै मोमबत्ती ल्याएर दिइन्। हामी चर्चभित्र गएर मोमबत्ती बालेर शिर झुकाई प्रार्थनामा सामेल भयौँ। होटल फर्केपछि ठट्यौली स्वभावका डाक्टर काशीराजले मनमोहनजीलाई व्यङ्ग्य गर्दै भन्नुभयो, क्या हो कामरेड, हाम्रो देशको महान कम्युनिस्ट नेता विदेश आएपछि चाहिँ चर्चमा गएर प्रार्थना गर्ने, जनतालाई धर्म नमान भनेर भड्काउने अनि आफू चाहिँ पूजा गर्ने, यो त भएन नि। पितृभूमिमा चाहिँ जे गरे पनि हुन्छ। मार्क्सले धर्मलाई अफिम भनेका थिए, तर गोर्बाचोभले मार्क्सलाई नै बाइकट गर्ने जस्तो देखियो नि। कम्युनिस्टलाई पनि आखिर धर्म चाहिने रहेछ भन्ने शिक्षा कम्युनिस्टहरूले मक्का मदिनाले नै दियो। कम्युनिस्टलाई पनि आखिर धर्म चाहिने रहेछ भन्ने शिक्षा कम्युनिस्टहरूको मक्का मदिनाले नै दियो। यो सुनेर नेपाली वाम आन्दोलनका शिखर व्यक्तित्व अधिकारीले किञ्चित सङ्कोच मान्दै र अलिकति हाँस्दै भन्नुभयो, के गर्ने, जस्तो देश उस्तै भेष गर्नु पर्यो नि। निम्ता गरेको ठाउँमा गएर अतिथिले यो गर्छु यो गर्दिनँ भन्न हुँदैन। उनीहरूले सबैका लागि राखेको कार्यक्रममा जान्न भन्नु भएन। तर कम्युनिस्ट सत्ताले पनि वैभवपूर्ण चर्चलाई सुरक्षित राखेर आफ्नो देशको इतिहास, संस्कृति, परम्पराको रक्षा गरेको रहेछ। कम्युनिस्ट पार्टीको शासन गरेको यतिका वर्षपछि पनि प्रार्थना गर्न र मोमबत्ती बाल्न यति धेरै मानिस आउनु विचारणीय छ। राजनीतिक सत्ता फेरिँदैमा संस्कार कहाँ मर्दो रहेछ र? एक दिन हामी दोभाषीले केही समय आराम गर्नुहोस् भनी होटलमा छोडिदिएपछि खाना खाएर एउटा मल हेर्न गयौँ। सामानको मूल्य हेर्दा थुप्रै सामान किन्यौँ जस्तो लाग्थ्यो। रसियन सामान बलियो पनि मानिन्थ्यो। मनमोहनजीले सुट किन्न चाहनुहुन्थ्यो, भन्नुहुन्थ्यो मूल हेर्दा एउटा होइन दुईटा किनौँ जस्तो लाग्यो, तर दुईटालाई पैसा पुग्दैन जस्तो छ। $20 मा उनीको सुट। मैले एक जोड सुटको पैसा म हालिदिन्छु भन्दै उहाँलाई $20 दिएँ। उहाँले धेरै समय लगाएर लुगा छान्नुभयो। दुई जोड सुट काउन्टरमा लिएर जानुभयो। म अरू सामान हेर्न लागेँ, तर उहाँले विचार परिवर्तन गर्नुभएछ। एक जोड मात्र किन्नुभयो र भन्नुभयो, अहिले समय छ, फर्किने बेला अर्को किनौला। अर्को दिन उहाँ र म होटलभित्रका पसलहरूमा पस्यौँ। उहाँले हरेक प्रकारका सामान र तिनको मूल्य हेर्नुभयो। दुईवटा उस्तै उस्तै टाई किन्नुभयो र एउटा मलाई दिँदै भन्नुभयो, ल एउटा तपाईँ लगाउनुहोस्। त्यो टाई मैले अझै सुरक्षित राखेको छु। मस्को पछि हामीलाई भोल्गाग्राड लगियो। प्रसिद्ध भोल्गा नदीको किनारमा बसेको सुन्दर सहर, जसलाई कुनै समय स्टालिनग्राड पनि भनिन्थ्यो। मनमोहनजी नेपाल फर्किन 3-4 दिन मात्र बाँकी हुँदा पनि स्वास्थ्य परीक्षण नगरिएकोमा छटपटाइरहनु भएको थियो। भन्नुहुन्थ्यो, यहाँ फेरि फेरि आउन पाइँदैन, त्यसैले म त पुरा उपचार गराएर मात्र फर्किन्छु। रुस तेकेदेखि नै पटक पटक सम्झाउँदा पनि उपचारबारे खबर आइरहेको थिएन। त्यसैले उहाँ निराश हुँदै भन्न थाल्नुभएको थियो, चिनियाले धोका दिए, रसियनले पनि धोका दिने भयो कि क्या हो? मैले राजदूतसँग त्यति लामो कुरा गरेको थिएँ, धोका त नदिनु पर्ने हो। कम्युनिस्ट देशले कम्युनिस्टलाई धोका, यस्तो भयो भने यिनीहरूमाथि कसले विश्वास गर्ला? तर भोल्गाग्राड जाने दिन उहाँ प्रफुल्ल मुद्रामा हुनुहुन्थ्यो, किनभने अघिल्लो दिन राति बीराले फोन गरेर उहाँलाई त्यहाँ स्वास्थ्य परीक्षण गरिने भनी कार्यक्रम छ भनेकी रहेछन्। स्वास्थ्य परीक्षण पनि गरिने कार्यक्रम छ भनेकी रहेछन्। त्यसैले विमानस्थल जाँदा बाटोमा उहाँले गम्भीर मुद्रामा भन्नुभयो, मलाई मस्कोमा होइन त्यहाँ जाँच्ने रे। मैले त्यहाँ कति बस्नुपर्ने हो भन्न सकिनँ। फर्किँदा तपाईँहरूसँग म नहुने भएँ।
भोल्गाग्राद जाने त्यो टोलीमा नेपालसँगै भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काका प्रतिनिधि थिए। प्राय ट्रेड युनियन सम्बद्ध मानिस। भारत र बङ्गलादेशको टोलीमा मनमोहनजी जस्ता मान्छे पनि रहेछन्, उपचार गराउने ध्येयले आएका। त्यस्ता सबैलाई भोलिपल्ट बिहानै अस्पताल लगियो। मनमोहनजी बडो हर्षका साथ जानुभएको थियो, तर एक घण्टापछि नै खिन्न भएर फर्किनुभयो। कुरा बुझ्न हामी उहाँको कोठा गयौँ। भन्नुभयो, उनीहरूले जाँचेको मलाई चित्त बुझेन, केही भएको छैन, देश फर्किए हुन्छ भन्यो, औषधि लेखिदिएको छ, यो लिएर जानु ठिक हुन्छ भन्यो। काशीराजजीले मेरो कानमा खुसुक्क भन्यो, यिनको विचार यहीँ निर्वासित भएर आनन्दसँग बस्ने थियो, बिरामीको बहानामा राजनीतिक शरणार्थी जसरी बस्ने, ज्वाइँ बन्ने, त्यसैले आजकल चीन छोडेर रुसतिर झुकेका छन्। अस्पताल लगिएका मध्ये 3 जना फर्किए, 2 जनालाई भर्ना गरिएछ। भोलिपल्ट बिहान होटलमा खबर आयो, ती 2 जनामध्ये एकजनाको निधन भयो। भारतीय ट्रेड युनियन सम्बद्ध कलकत्ताका ती मजदुर नेता देख्दै वृद्ध र अस्वस्थ लाग्थे। सबै प्रतिनिधि उनीप्रति संवेदना र श्रद्धाञ्जली व्यक्त गर्न होटलको बैठक कक्षमा जम्मा भयौँ। नेपालका तर्फबाट मनमोहनजीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। मन्तव्यका क्रममा उहाँले भन्नुभयो, मलाई लाग्छ दिवंगत कामरेडको सम्मानमा आजका हाम्रा सबै कार्यक्रम स्थगित गरौँ। उहाँको प्रस्ताव सुनेर सबैजना स्तब्ध भए, तर यस्तो संवेदनशील विषयमा कसले प्रतिवाद गरोस्। त्यो दिन भोल्गा नदीमा क्रुजको सैर गर्ने लगायत विभिन्न रमाइला कार्यक्रम थिए। भोलिपल्ट बिहानै मस्को फर्किनु थियो। मनमोहनजीका कारण दुर्लभ अवसर गुमाउनु परेकोमा अरू देशका प्रतिनिधि उहाँलाई रुष्ट आँखाले हेरिरहेका थिए। आफ्नो अभिव्यक्तिप्रति मनमोहनजी स्वयं पनि पछुताउनुभयो। भन्नुभयो, मैले प्रस्ताव राख्दैमा सबै कार्यक्रम रद्द गरिएला भन्ने मैले सोचेकै थिएन। भावुकतावश गल्ती भयो, तर अरूले सच्याएको भए हुन्थ्यो नि। रुस भ्रमणपछि मनमोहनजी र म अझ नजिकियौँ। उहाँले विमर्शमा नियमित रूपमा केही लेख्ने इच्छा जनाउनुभयो। हामीले उहाँको इच्छाको स्वागत गऱ्यौँ। उहाँकै कार्यकर्ता अर्का वाम नेता कमल कोइराला पनि हाम्रो पत्रिकामा बेला बेला लेखिरहनुहुन्थ्यो। यदाकदा वाम वृत्तको सूचना सुटुक्क दिएर पनि पत्रिकालाई सहयोग गर्नुहुन्थ्यो र पार्टीले गलत निर्णय नगरोस् भनी सजग तुल्याउन खोज्नुहुन्थ्यो। सरकारको वक्र दृष्टिको ख्याल गरी राजनीतिका अतिरिक्त अराजनीतिक र सूचनामूलक रमाइला विषयमा पनि उहाँ लेख्नुहुन्थ्यो, कहिले नामले कहिले बेनामी। कमल झैँ मनमोहनले पनि लेख्न थाल्नुभयो भने पत्रिकाको सौन्दर्य र पाठक बढ्ने हामीलाई आशा थियो। डर के मात्र भने कुनै बेला उहाँले राजा र व्यवस्थाबारे चर्को कुरा लेख्नुभयो र हामीले नहेरी त्यो छापियो भने पत्रिका प्रतिबन्धित हुन्थ्यो र हामीमाथि समेत राजकाजको मुद्दा लाग्न सक्थ्यो। यद्यपि उहाँ स्वयं पनि प्रेसको सीमाप्रति सचेत हुनुहुन्थ्यो। त्यसैले उहाँले आर्थिक विषयमा एक साता बिराएर नियमित लेख्ने सहमति भयो। त्यसो गर्दा उहाँको लेख पनि छापिने, सरकारी आक्रमणको खतरा पनि नरहने। उहाँले लामो समय लेख्नुभयो। उहाँले सजिलोका लागि हामी आर्थिक सर्वेक्षण, विश्व बैङ्कको प्रतिवेदन जस्ता सामग्री उपलब्ध गराइदिन्थ्यौँ। उहाँ दुई चार अङ्कलाई पुग्ने लेख एकैपल्ट पठाइदिनुहुन्थ्यो विराटनगरबाट। काठमाडौँ आउनासाथ पत्रिकाको कार्यालय पस्नुहुन्थ्यो, गफिनुहुन्थ्यो, पारिश्रमिकको रूपमा दिएको खाम चुपचाप खल्तीमा हाल्नुहुन्थ्यो र खुसी प्रकट गर्दै भन्नुहुन्थ्यो, नाम पनि दाम पनि कस्तो राम्रो। तपाईँहरूले गर्दा मैले काठमाडौँ आउने जाने बसको टिकट र तेबहालको लजको भाडाको चिन्ता गर्नु परेको छैन। उहाँ र मेरो मित्रता झन्झन झाँगिँदै गयो। उहाँ मलाई आफूले देखेका भेटेका नेतामध्ये सबैभन्दा सरल र सहज राजनीतिज्ञ लाग्नुभयो। विभिन्न चिरामा विभाजित कम्युनिस्ट पार्टीका घटकहरूले आफ्नो पहिचानका लागि पार्टीको नामको पछाडि एउटा एउटा शब्द झुन्ड्याउने क्रममा मनमोहन समूहले मार्क्सवादी नामाकरण गरेको थियो, जसमा पुष्पलाल निकटस्थहरू पनि सम्मिलित थिए। त्यो समूह अपेक्षाकृत सानो आकारको थियो। त्यस्तै नेकपा मार्क्सवादीलाई धेरै नेता भएको सानो पार्टी भनिन्थ्यो भने सबैभन्दा धेरै कार्यकर्ता रहेका नेकपा मालेमा नाम चलेका कुनै नेता थिएनन्। कुनै नेता नभएको पार्टी रातारात वर्षाको बाढी झैँ उर्लिँदै आएको र सबैलाई ठेल्दै पेल्दै अगाडि बढिरहेको दृश्य मानिसहरू कौतूहल साथ हेरिरहेका थिए। मनमोहनजी मालेको यो उपस्थितिलाई रहस्यमय मान्नुहुन्थ्यो र मालेका नेताहरू उहाँलाई धुलोमुले चरित्र भएको वरिष्ठ नेता भन्थे। तर अन्य वाम नेताभन्दा तुलनात्मक दृष्टिले उहाँ सम्मान गर्न लायक भएको पनि उनीहरू टिप्पणी गर्थे। 2046 सालको जनआन्दोलनका सन्दर्भमा गणेशमान सिंहको सल्लाहमा संयुक्त वाममोर्चा गठन भए पश्चात वामपन्थी दलहरूबीच नयाँ प्रकारको सहकार्य प्रारम्भ भयो। संयुक्त वाममोर्चाको अध्यक्ष नेकपाका संस्थापक नेता स्वर्गीय पुष्पलालकी धर्मपत्नी साना प्रधानलाई बनाइयो, जो त्यस समय मनमोहन नेतृत्वको मार्क्सवादी घटकमा हुनुहुन्थ्यो। सहकार्यका क्रममा निकटता बढ्दै र हैसियत बुझ्दै गएपछि नेकपा मालेका नेताहरू अध्यक्ष पद सिर्जना गरे मनमोहन अधिकारीलाई आसीन गराउने र मार्क्सवादी पार्टीलाई आफूमा विलय गराउने निश्चयमा पुगे। दुई दलबीच लामो छलफल र मोलतोलपछि 2047 पुसमा दुई दलको एकीकरण भयो। पार्टीको नाम एकीकृत मार्क्सवादी लेनिनवादी रह्यो। मनमोहन अधिकारी अध्यक्ष बनाइनुभयो। मार्क्सवादीका नेताहरूलाई पोलिट ब्युरो, केन्द्रीय समिति आदिमा सम्मानजनक स्थान दिएर राखियो, किनभने मालेलाई नाम चलेको वाम नेताको अत्यधिक खाँचो थियो।
उनीहरूको यो कमजोरीले मार्क्सवादीलाई पदीय दृष्टिले आशातीत लाभ दियो। यद्यपि मार्क्सवादीमा रहेका केही पुष्पलालवादीले उक्त एकीकरणप्रति विद्रोह गरी पुरानै नाममा सङ्गठन चलाए, अझै चलाइरहेका छन्। तर अर्को तितो सत्य के छ भने दुई पार्टी एकीकृत भए पनि र आफू अध्यक्ष बनाए पनि मनमोहन अधिकारी धेरै पछिसम्म पनि त्यहाँ उकुस मुकुस गरिरहनु भएको थियो। अन्तरङ्ग कुराकानीका क्रममा उहाँले एकपल्ट मसँग भन्नुभएको थियो, तपाईँ मलाई एमालेको नेता नभन्नुहोस्, म त्यसको अध्यक्ष मात्र हुँ, नेता होइन। एमाले मेरो पार्टी होइन, म त्यसको अध्यक्ष चाहिँ हुँ। नाम मात्रको अध्यक्ष बनाइएका छन्, सबै पावर आफूले राखेका छन्। म अध्यक्ष बसिदिएकाले पार्टीको सम्मान बढेको छ, उचाइ बढेको छ, विश्व कम्युनिस्ट आन्दोलनमा परिचय बनेको छ। तर इच्छा नभए पनि म नमिल्नेहरूको पार्टीमा म किन गएको हुँ भने मैले जति मेहनत गर्दा पनि आफ्नो पार्टीलाई ठुलो पार्न सकिनँ। आफ्नो कमजोर हैसियत त स्वीकार्नु पर्यो नि। त्यसैले यो एकीकरणले मलाई ठुलै बेफाइदा भएको लाग्दैन। तर तपाईँ जस्तो मेरो मन र भावना बुझेको मान्छेले मलाई एमालेको नेता भनी सम्बोधन गर्दा मलाई व्यङ्ग्य गरेको त होइन जस्तो लाग्छ। अधिकारीले म प्रति यस्तो विश्वास गरेकोमा उहाँप्रतिको श्रद्धा झन छुलियो। तर मेरो कारण आफ्नै पार्टीभित्र कैयौँपल्ट उहाँले सकस र अपमान झेल्नु परेको सम्झँदा अहिले पनि आफूलाई गाली गर्न मन लाग्छ। 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान जारी भएपछिको पहिलो आम निर्वाचन सत्तामा संयुक्त सरकार थियो, जसमा काङ्ग्रेस, वामपन्थी दल र राजाका प्रतिनिधि डाक्टर केशरजङ रायमाझी र अच्युत राज रेग्मी सम्मिलित थिए। काङ्ग्रेसबाट प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका अतिरिक्त महेन्द्र नारायण निधि, योगप्रसाद उपाध्याय र मार्शल जुलुम शाक्य मन्त्री थिए भने वामपन्थी दलबाट साना प्रधान, झलनाथ खनाल, राधाकृष्ण मैनाली र नीलाम्बर आचार्यलाई पठाइएको थियो। जनआन्दोलनमा नागरिक समाज अर्थात् स्वतन्त्र बुद्धिजीवीले पनि महत्त्वपूर्ण योगदान गरेकाले उनीहरूको प्रतिनिधिका रूपमा डाक्टर देवेन्द्र राज पाण्डे र डाक्टर मथुरा प्रसाद श्रेष्ठलाई राखिएको थियो। 30 वर्षको निरङ्कुश राजतन्त्रलाई जनआन्दोलनका माध्यमबाट ढाल्न सफल भएका प्रजातन्त्रवादी र वामपन्थीहरूको फूर्ति र उत्साह देशभरि फैलिएको थियो, समुद्रको छाल झैँ। मुलुक बहुदलमय भएको थियो। बहुदलवादी बाहेक अरूको अस्तित्व देखिँदैन थियो। पूर्व पञ्चहरू असुरक्षित जस्तै थिए। उनीहरू समाजका लागि अवाञ्छित तत्त्व जस्तै बनेका थिए। काङ्ग्रेस र कम्युनिस्टको अभिमान र अहङ्कार वात्त बढेको थियो। एमाले नयाँ संविधानप्रति 30 बुँदे असहमति जनाउँदै आलोचनात्मक समर्थन गरेको थियो भने अर्को पक्ष आफैले बनाएको संविधानको पनि आलोचना गर्ने बेइमान भनी एमालेलाई नङ्गाउने प्रयत्नमा लाग्यो। काङ्ग्रेसका वरिष्ठ नेताहरू समेत पार्टीको बैठकमा भन्थे, संयुक्त सरकारबाट कम्युनिस्टहरूले बढी फाइदा उठाए, सरकारको आड लिएर गाउँ गाउँमा सङ्गठन विस्तार गरे, प्रतिद्वन्द्वीलाई काँधमा बोकेर हिँड्नु घातक हुन्छ, त्यसैले अब छुट्टिनुपर्छ। तर एमाले चाहन्थ्यो कमसेकम एउटा चुनाव संयुक्त रूपमा लडौँ, त्यसो भए प्रतिगामी तत्त्वको खतरा समाप्त हुन्छ, राजा भित्रभित्रै चलफेल गर्दैनन्, हामी फुट्यौँ भने उनीहरूलाई लाभ हुन्छ। काङ्ग्रेसले चीनमा माओत्से तुङले च्याङ काई सेकसँग सम्झौता गरेर आफू दह्रो भएपछि उसैलाई खेदेको र अरू देशमा पनि संयुक्त मोर्चा वा गठबन्धन बनाएर शक्ति सञ्चय पश्चात बेइमानी गर्ने गरेको उदाहरण दिँदै एमालेको प्रस्ताव अस्वीकार गरी एक्लै चुनाव लड्ने निश्चय गर्यो। एमाले तर्फबाट अर्को प्रस्ताव आयो, छुट्टा छुट्टै लड्ने भयो भने अर्को पार्टीका मुख्य मुख्य नेता विरुद्ध उम्मेदवारी नदेऊ, सबै पार्टीका प्रमुख नेताहरू संसदमा आउन्। एमाले मालेका मुख्य नेता प्राय भूमिगत रहेकाले जनताका लागि उनीहरू अज्ञात, अपरिचित र नयाँ थिए। जित्ने सम्भावना नभएको विरोधी पार्टीसँग किन तालमेल गर्ने? त्यसैले काङ्ग्रेसले यो प्रस्तावलाई पनि सर्पलाई दुध खुवाए जस्तो भनी अस्वीकार गर्यो। जनआन्दोलनका सर्वोच्च कमान्डरको सफल भूमिका निर्वाह गरेर तथा प्रधानमन्त्री पद अस्वीकार गरेर श्रद्धाको चुलीमा पुग्नुभएका सर्वमान्य नेता गणेशमान सिंहले नै घोषणा गर्नुभयो, काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले चुनावमा कसैसित सम्झौता गर्दैन, एक सिट पनि छोड्दैन, हामी 205 सिटमै आफ्नो उम्मेदवारी उठाउँछौँ। पञ्चायतको पतन, जनआन्दोलनको सफलता, सत्ता साझेदारी एवं मनमोहन साहना जस्ता पुराना नेताको छत्रछाया प्राप्त भएपछि नयाँ नयाँ आकर्षक नारा दिँदै आत्मविश्वास र दृढतासाथ अगाडि बढिरहेको एमाले काङ्ग्रेसको यो कठोर नीति पश्चात अपमानित महसुस गरी आक्रामक शैली अपनायो। उसले पनि काङ्ग्रेसलाई चुनौती दिँदै हरेक नेता विरुद्ध उम्मेदवारी दियो। यहाँसम्म कि त्यस बेलाका सर्वाधिक लोकप्रिय नेता प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई विरुद्ध स्वयं महासचिव मदन भण्डारी उठे। केही समय अघिसम्म कसैले नाम समेत नसुनेका भण्डारी रातारात चमत्कारिक ढङ्गले लोकप्रियताको शिखर चढिरहेका थिए। प्रभावशाली व्यक्तित्व भएका उनी सबैभन्दा सबैजना मन्त्रमुग्ध हुने किसिमको भाषण गर्दथे। उनका उत्तेजक र आक्रामक भाषणले जादुको काम गरिरहेको थियो। उनी काठमाडौँकी दुई क्षेत्रबाट उठेका थिए। एमालेका तर्फबाट भनिन्थ्यो, 1 नम्बर क्षेत्रबाट भट्टराई विरुद्ध चाहिँ काङ्ग्रेसमाथि दबावका लागि मात्र उठेका हुन्। काङ्ग्रेसले मनमोहन विरुद्धको उम्मेदवारी फिर्ता लिए उनी यो स्थान छोडिदिन्छन्, तर काङ्ग्रेसले मानेन। प्रजातन्त्रवादीहरू भट्टराईले जित्ने सुनिश्चित हुँदाहुँदै एमाले अर्को ठाउँबाट पनि उठेका भण्डारीलाई 1 नम्बरबाट पनि उठाएर अर्घेलो थाप्नु कृतज्ञताको उदाहरण हो भनिरहेका थिए। त्यो परिवेशमा म चुनावी वातावरण हेर्ने क्रममा अन्तिममा मोरङ सुनसरी पुगेँ। धरानमा मनमोहनजीलाई भेटेँ। उहाँको प्रचार कार्यालयमा 1 घन्टा बसेँ। मलाई देख्दा उहाँले काङ्ग्रेसी होइन आफ्नै शुभचिन्तक आएको व्यवहार गर्नुभयो। मैले भने, म चुनावी माहौल हेर्न तपाईँलाई शुभकामना दिन आएको।
उहाँलाई मैले काङ्ग्रेस र एमालेबीच केही ठाउँमा तालमेल हुनुपर्थ्यो भन्दै किसुनजी विरुद्ध मदन भण्डारी उठाएकोमा एमालेको क्षुद्रता देखिएको विचार व्यक्त गरेँ। उहाँले भन्नुभयो, मैले त यस्तो नहोस् भन्ने अन्तिम समयसम्म चाहेको हो, तर पार्टीमा म निर्णायक होइन, म एक्लो छु। महासचिव सोहीले म जोखिम उठाउँछु, काङ्ग्रेसको सेखी झारौँ, त्यहाँबाट हारे पनि मलाई केही फरक पर्दैन, किर्तिपुरबाट जितिहाल्छु भने। महासचिव आफैले आफूलाई दाउमा लगाएपछि को बोल्ने? तर म चाहन्छु किसुनजीले जित्नुहोस्, त्यसैले म चुनाव प्रचारमा काठमाडौँमा बसिनँ नि। किसुनजी विरुद्ध म कसरी भाषण गरौँ? आफ्नो महासचिव लडेको ठाउँमा अर्को पार्टीको उम्मेदवारलाई कसरी समर्थन गरौँ? मलाई कत्रो धर्मसङ्कट। अधिकारीले थप्नुभयो, तपाईँ नै भन्नुहोस् न, मदन भण्डारीले काठमाडौँका कति मानिसले चिन्छन्? हो, उनी युवा छन्, जोसिला छन्, काबिल छन्, मेहनती छन्, क्षमता छ, पार्टी निर्माणमा विशेष योगदान होला, तर जनताका लागि त उनी नयाँ हुन् नि। एकपल्ट किसुनजी जस्तो नेतासँग जुझ्न किन अघि सर्नु पर्यो? एकैपल्ट किर्तिपुरबाट त उनी सजिलै जितिहाल्छन्। साँच्चै भनौँ, म किसुनजीले चुनाव हार्नुहोस् भन्ने चाहन्न। उहाँ जस्तो मान्छेले चुनाव जित्नै पर्छ। के कृष्णप्रसाद भट्टराई भनेको ख्यालठट्टा हो? कम दुःख पाउनुभएको छ उहाँले। प्रजातन्त्रका लागि उहाँको योगदानलाई कम आँक्नु हुँदैन। उहाँ जस्तो मान्छे त निर्विरोध जित्नु पर्थ्यो, तर के गरौँ? काङ्ग्रेससित मिल्न नसके पनि वाम पार्टीहरूबीच चाहिँ आपसमा तालमेल हुनुपर्थ्यो भन्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, हामी मिलेको भए काङ्ग्रेस बाध्य भएर मिल्न आउने थियो, तर म के गरौँ? मैले चाहेर मात्र हुँदैन। यो स्थितिका लागि मुख्य रूपले काङ्ग्रेस नै दोषी छ, तर केही वामपन्थी साथीहरूको पनि ठिक भूमिका भएन। काङ्ग्रेस पहिले मिल्न तयार थियो, तर गणेशमानजी अमेरिकाबाट फर्किएपछि उसको टोन चेन्ज भयो। मलाई थाहा छ, यो सब बिगार्ने जुलिया चाङ नेपालका लागि तत्कालीन अमेरिकी राजदूत हो। काङ्ग्रेस निकै दुःख पाएको पार्टी हो र प्रजातन्त्र ल्याउन उसको मुख्य भूमिका छ, तर सत्तामा पुग्नासाथ यो मातियो, को मित्रु को शत्रु भन्ने बिर्स्यो। काङ्ग्रेसको यो ठुलो भुल हो। यस्तै स्थिति रह्यो भने प्रतिगामी बाहेक कसैलाई फाइदा हुँदैन। त्यसैले म भन्छु, आन्दोलनकारी शक्तिहरू एक हुनुपर्छ, प्रतिक्रियावादीहरूका नामो निशान मेटाइदिनुपर्छ। चुनाव कृष्णप्रसाद भट्टराईले जित्नुहोस् र मनमोहन अधिकारीले पनि जित्नुहोस् भन्ने चाहना राख्ने मेरो लागि उहाँको विचार बाटो हिँड्दा हिँड्दै भेटेको गाढधन जस्तै थियो। त्यसैले मैले उहाँको अनुमति लिएर त्यो समाचार छापेँ। विमर्शको प्रथम पृष्ठमा प्रकाशित उक्त समाचारको शीर्षक थियो, म भट्टराई हार्नुहोस् भन्ने चाहन्न, मनमोहन अधिकारी। समाचारले सनसनी मचायो। मनमोहनजीले पार्टीभित्रबाट धेरै गाली खानु परेछ, महासचिवको प्रतिद्वन्द्वी प्रत्याशीका पक्षमा बोले भनेर। चुनाव थियो 9 दिनपछि 29 गते। कदाचित एमाले खण्डन गरे पनि त्यसको प्रभाव धेरै नपर्ने, तर साहित्यकारका रूपमा पनि परिचित एमालेका तत्कालीन जुझारु युवा नेताले लेखे, काङ्ग्रेसले भट्टराईलाई जिताउन एउटा शिखण्डीलाई धरान पठाएर एमालेको वृद्ध नेतालाई उपयोग गर्ने षड्यन्त्र समेत गर्यो। तर दुर्भाग्य, मनमोहनजीको त्यो इच्छा पूरा भएन। भट्टराई मदन भण्डारीसँग 751 मतले पराजित हुनुभयो। भण्डारीले 27,372 तथा भट्टराईले 26,621 पाउनुभयो। चुनावको भोलिपल्ट बिहानै मेरो पत्रिकामा स्तम्भ लेख्ने रघु पन्त एमाले नेताले फोन गर्नुभयो। भन्नुभयो, मनमोहनजी किसुनजीले हारेकोमा निकै चिन्तित हुनुहुन्छ। उहाँ किसुनजीलाई भेटेर कुरा गर्न चाहनुहुन्छ। आफै फोन गर्न अप्ठ्यारो मानिरहनु भएको छ। तपाईँले समय मिलाएर खबर गरिदिनुहोस् न, दुवै बुढाहरूलाई भेटाइदिउँ। किसुनजी बालुवाटारबाट सरिसक्नु भएको थिएन। मैले प्रधानमन्त्री निवासमा फोन गरेर मनमोहनजीको चाहना सुनाइदिएँ। किसुनजीले मनमोहनजीलाई तपाईँले नै लिएर आउनुहोस् तुरन्तै भन्नुभयो। मैले तुरन्तै रघुजीलाई फोन गरेँ र बालुवाटारमा भेट्ने कुरा गरेँ। प्रधानमन्त्री तथा पार्टी सभापति पराजित भएको त्यो संवेदनशील अवस्थामा प्रधानमन्त्री निवासमा उहाँका दुई तीनजना सहयोगी बाहेक कुनै कार्यकर्ता थिएनन्। सुनसान वातावरण, बेहुली अन्माएको जग्गे जस्तो। दुवै शिखर व्यक्तित्वले दिल खोलेर कुरा गरे, मन माझामाझ गरे। किसुनजीले द्रवित भएर आक्रोश र गुनासो प्रकट गर्दै भन्नुभयो, मैले एमालेको के कुभलो गरेको थिएँ र मलाई हराउनु भयो? मलाई हराएर तपाईँहरूलाई के फाइदा हुन्छ हेरौँला, के फाइदा हुन्छ बताउनुहोस्। मेरो विरुद्ध यत्रो षड्यन्त्र, मलाई हराउन दरबारसँग साँठगाँठ गर्ने, दरबार पनि मेरो विरुद्ध, भारत पनि मेरो विरुद्ध, एमाले पनि मेरो विरुद्ध, त्यसमाथि त्यत्रो षड्यन्त्र धाँधली, हाम्रा कैयौँ कार्यकर्ताले भोट हाल्न जानै पाएनन्, टेरर खडा गरेर मलाई हराइयो, भन्नुहोस् यसबाट तपाईँलाई के फाइदा हुन्छ? किसुनजीको आँखा पहिले नै गिलो थियो। मनमोहनजीको आँखा पनि तिलपिल भयो। रघुजी र म छेउमा बसेर दुई महारथीको अन्तरङ्ग वार्ता चुपचाप सुनिरह्यौँ। अधिकारीले भन्नुभयो, म त पहिलेदेखि तपाईँलाई दुःख नदिउँ भन्ने पक्षमा थिएँ, तर मेरो केही चलेन। काङ्ग्रेसभित्र लेफ्टसँग मिलेर जाउँ भन्ने नेता तपाईँ मात्रै त हो नि। पहिले त गणेशमानजी पनि हो, तर उहाँलाई अब अमेरिकनहरूले भुटे जस्तो छ। गिरिजा त लेफ्ट भनेपछि दुश्मन नै ठान्छन्, उनीसँग हाम्रो कुरा तालमेल मिल्दैन। अब त उनै प्रधानमन्त्री बन्ने होलान्। उनी प्रधानमन्त्री भएपछि त्यो सरकार र प्रतिपक्ष बीचको सम्बन्ध राम्रो होला जस्तो मलाई लाग्दैन। सत्ता र प्रतिपक्ष बीच टकराव भइरह्यो भने भर्खर आएको प्रजातन्त्रको भविष्य के होला? मलाई बडा चिन्ता लागिरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष आफ्नो ढङ्गले काम गरे पनि तपाईँ प्रधानमन्त्री भएपछि दुई पक्षबीच कैयौँ कुरामा तालमेल हुन सक्थ्यो, संवाद हुन्थ्यो।
उहाँले धारा प्रवाह भनिरहनुभयो। हाम्रा केही साथीहरू यसमा दूरदर्शी नबनी केटाकेटी जस्तो लहरबाजी गर्नाले देशले झन् कठोर परिस्थिति बेहोर्ने अवस्था आयो। राजनीतिमा जोस भएर मात्र हुँदैन, होस पनि चाहिन्छ। हाम्रा साथीहरू पनि टक्कर लिन डराउँदैनन्। गिरिजाको पनि त्यस्तै बानी छ। मैले बुझिसकेको छु, दुवै पक्षलाई मिलाउने काम आखिर मैले नै गर्नुपर्छ। अप्ठ्यारो काम मेरै जिम्मा लगाउँछन्। गिरिजासँग डिल गर्न धेरै गाह्रो हुन्छ। त्यसैले तपाईँको हारप्रति म तपाईँभन्दा बढी दुःखी छु। त्यसैले भेटेरै दुःख प्रकट गर्न आएको हुँ। आखिर त्यस्तै भयो जस्तो मनमोहन अधिकारीलाई आशंका थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। सरकारले राम्ररी काम नथाल्दै एमाले नेताहरूले यो सरकारलाई 30 दिन पनि टिक्न नदिने घोषणा गरे। सरकार र प्रतिपक्षबीच द्वन्द्व सुरु भयो। सरकारले भारतसँग महाकाली सम्झौता गरेपछि प्रतिपक्षले प्रधानमन्त्रीको राजीनामा माग्दै उग्र आन्दोलन चलायो। हडताल, तोडफोड, हिंसा, आतङ्क सबै अस्त्र प्रयोग गर्यो। सरकार पनि त्यसै गरी प्रस्तुत भयो। सरकारले प्रतिपक्षलाई वार्ताका लागि आह्वान गर्यो। एमाले कोइराला प्रधानमन्त्री रहेसम्म सरकारसँग वार्ता नगर्ने मात्र होइन, प्रधानमन्त्री जाने कार्यक्रम समेत बहिष्कार गर्ने कडा नीति अपनायो। प्रतिपक्षको दबावमा कोइरालाले राजीनामा दिने कुनै सम्भावना थिएन। संवादहीनताका कारण परिस्थिति झन् जटिल हुँदै गएको अवस्थामा मैले मनमोहनजीलाई भेटेर समस्या सुल्झाउन उहाँले विशेष तत्परता देखाउनु पर्ने विचार व्यक्त गरेँ। उहाँले प्रधानमन्त्रीले सम्मानपूर्वक बोलाए आफू वार्ता गर्न तयार रहेको बताउनुभयो। उहाँले प्रष्ट शब्दमा भन्नुभयो, हामी हतबाडी होइनौँ। कसैले सही कुरा गर्छ भने हामी कुनै शर्त बेगर स्वीकार्न तयार छौँ। गलत कुरा चाहिँ हामी स्वीकार्दैनौँ। हामी राष्ट्रिय सहमति चाहन्छौँ। सरकारले यस निम्ति चासो देखाउँछ र अग्रसर हुन्छ भने हामी किन बाधक बन्ने? देश विकासको काममा हामी सहयोगी नै पुर्याउँछौँ। तपाईँको पार्टीले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म कुरै नगर्ने भनेको होइन? मैले सोधेँ। उहाँले भन्नुभयो, पहिले प्रधानमन्त्रीले ठिकसँग बोल्नु त पर्यो नि। म कुरा गर्न तयार छु, कुरा किन नगर्ने? केही कुरा उहाँहरूले छोड्नु पर्ला, केही कुरा हामीले छोड्नु पर्ला। मेरो गोरुको बाह्रै टक्का भनेर हुँदैन, मिलेर देश विकास गर्नुपर्छ। सँगै रहनुभएका भरतमोहन अधिकारीले सच्याउन खोज्नुभयो, होइन होइन, प्रधानमन्त्रीसँग हामी कुरा गर्दैनौँ। भट्टराईजीसित, गणेशमानजीसित कुरा गर्न तयार छौँ, पार्टीसित कुरा गर्छौँ, सरकारसँग गर्दैनौँ। गिरिजा बाबुले राजीनामा दिनैपर्छ। तर मनमोहनजीले भाइको कुरा सुन्या नसुने झैँ गरेर थप्नुभयो, प्रधानमन्त्रीले संविधान मिच्नु भएन, विरोधीहरूको पनि कुरा सुनिदिनु पर्यो। हामीले उहाँको कुर्सी ताकेको होइन, हामी यो सरकारको विघटन होस् भन्दैछौँ। काङ्ग्रेसले 5 वर्षसम्म काम गर्न पाउनुपर्छ, सरकारको काममा बाधा दिँदैनौँ, तर सरकारले विचार पुर्याएर काम गर्नुपर्छ। राष्ट्रिय हित छोड्नु भएन, संविधान मिच्नु भएन। 2049 माघ 2 को विमर्शमा मैले छापेको यो विचारसहितको अन्तर्वार्ताले उहाँको पार्टीमा खैला बैला मचिएछ। अन्तर्वार्ताको शीर्षक थियो, प्रधानमन्त्रीले बोलाउनु त होस्, म वार्ता गर्न तयार छु, मनमोहन अधिकारी। राति मनमोहनजीले फोन गरेर भन्नुभयो, हाम्रो पार्टीमा कस्ता कस्ता मान्छेको बोलबाला छ भन्ने तपाईँलाई थाहै छ। आज छापिएको मेरो अन्तर्वार्ताका केही कुरा पार्टी नीति विपरीत भयो भनी कराए, खण्डन गर भने। मैले मानिनँ, तर पार्टीबाट एउटा खण्डन आउन सक्छ। मलाई थाहा छ तपाईँको कुनै दोष छैन, तर माइन्ड नगर्नु है, अरू कुरा पछि गरौँला। त्यस्ताका राजावादी पञ्चहरू र मधेसवादी पार्टी जनआन्दोलनकारीका लागि अछुत जस्तै थिए। राजावादीलाई प्रतिगामी, प्रतिक्रियावादी, पुनरुत्थानवादी भनिन्थ्यो भने मधेसवादी अर्थात् गजेन्द्र नारायण सिंहले नेतृत्व गरेको नेपाल सद्भावना पार्टी, पहिले सद्भावना परिषदलाई साम्प्रदायिक भनिन्थ्यो। तीव्र प्रतिस्पर्धा झेलिरहेका काङ्ग्रेस र एमाले लगत्तैको स्थानीय निर्वाचनमा यी पार्टीलाई आफ्नो पक्षमा उपयोग गर्ने दाउ गरिरहेका थिए। तर जनस्तरबाट नकारात्मक प्रतिक्रिया आउने आशंकाले दुवै पार्टी यो हिम्मत गर्न सकिरहेका थिएनन्। दुवै दलबीच अर्कोभन्दा आफू चोखो र शुद्ध रहेको देखाउने होडबाजी थियो। त्यसैबीच एमाले सद्भावना पार्टी र राप्रपासँग तालमेल गरेर चुनाव लड्ने निर्णय गरेको समाचार आयो। बिहिबारको दिन थियो। मैले तुरन्तै मनमोहनजीलाई सोधेँ। उहाँले भन्नुभयो, हो, निर्णय गर्न लागेका छन्, तर म सहमत छैन। मैले भने, तपाईँ न त साम्प्रदायिक तत्त्व प्रतिक्रियावादीसँग कुनै हालतमा एमाले सम्झौता गर्दैन भन्नुहुन्थ्यो, अब के भनेर छापौँ? एकछिन चुप लागेर उहाँले भन्नुभयो, कुनै पनि सिद्धान्तवादी पार्टीले चुनाव जित्नका लागि प्रतिक्रियावादी, राष्ट्रघाती, साम्प्रदायिक तत्त्वसित सम्झौता र तालमेल गर्नु हुँदैन। हाम्रो जस्तो क्रान्तिकारी पार्टीले झन् हुँदैन। एउटा चुनाव, त्यो पनि स्थानीय निकायको चुनावमा यस्तो गल्ती गर्यो भने सधैँ पछुताउनुपर्छ। पार्टीको इमेज र इतिहासमा कालो दाग लाग्छ। हाम्रो नैतिकतामाथि पनि प्रश्न उठ्छ। तै नैतिक रूपमा हामी चुक्छौँ। भोलि जनताले प्रश्न गर्दा के जवाफ दिने? साम्प्रदायिक र प्रतिगामीलाई बढावा दिने काम कम्युनिस्ट पार्टीले कदापि गर्नु हुँदैन। जे परिणाम आए पनि गलत तत्त्वसँग सम्झौता गर्नु हुँदैन। आफ्नै बलबुतामा चुनाव लड्नुपर्छ। के हामी कमजोर छौँ र त्यस्ताको बैशाखी टेक्ने? यही कुरा लेखिदिनुहोस्। उहाँका कुरा उहाँलाई सकेसम्म पार्टीबाट अबगाल नआउने गरी भोलिपल्ट प्रकाशित गरेँ। उहाँले बिहानै फोन गरेर धन्यवाद दिनुभयो, तर राति फेरि फोन गरेर भन्नुभयो, विरहीजी खण्डन आउने भयो, दुःख नमान्नुहोस् है। पत्रकारिताको धर्म निर्वाह गर्न खोज्दा विभिन्न सन्दर्भमा थुप्रै साथी शुभचिन्तक नेताहरूलाई पनि बेला बेलामा मर्को र अप्ठ्यारो परेको महसुस गरेको छु।
यहाँसम्म कि जनतालाई अत्यधिक सम्मान र भरोसा गरेका नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीका कतिपय विचार र कार्यको आफ्नो पत्रिकामा आलोचना गर्ने धृष्टता पनि गरे। उहाँहरू सत्ता, शक्ति र नेतृत्वमा हुँदा भए गरेका कैयौँ अशोभनीय र अनपेक्षित काम सकेसम्म सार्वजनिक गरे। त्यसबापत आफूले चुकाउनु परेको मूल्यका लागि मलाई कुनै दुःख छैन, पछुतो छैन, तर उहाँहरूले मलाई गर्नुभएको आशा र अपेक्षा तथा आफ्नो इच्छालाई विवेक र नैतिकताले पराजित गरेका कारण पूरा गर्न नसकेकोमा नमिठो अनुभूति हुन्छ। 2048 सालको कुरा हो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संयुक्त राष्ट्रसङ्घको साधारण सभामा जाने प्रतिनिधि मण्डलमा प्रमुख प्रतिपक्ष संसदीय दलका नेता मनमोहन अधिकारीलाई पनि पठाउने निर्णय गर्नुभयो। अधिकारीले अमेरिका जान पाए स्वास्थ्य परीक्षण समेत गर्ने इच्छा प्रकट गर्नुभएको थियो र सरकार विरुद्ध कठोर ढङ्गले प्रस्तुत भइरहेको प्रतिपक्षको मुख्य नेतालाई पठाउँदा देशभित्र कूटनीतिक समुदायमा पनि राम्रो सन्देश जाने भएकाले कोइराला यसका लागि सहर्ष राजी हुनुभएको थियो। उहाँले तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकसित पनि अमेरिकाको प्रजातन्त्र र शासनशैली हेर्ने इच्छा प्रकट गर्नुभएकाले उनले आइभिपी अन्तर्गत समावेश गर्न अधिकारीको नाम सिफारिस गरेर पठाएकी थिइन्। दुवै भ्रमण निश्चित भएपछि उहाँले राजदूत ब्लकलाई युएनमा गएर फर्किएपछि तुरन्तै अमेरिका जान पार्टीले दिँदैन होला, यस्तो बेला संसद छोड्न मिल्दैन, त्यसकारण अमेरिका भ्रमणको कार्यक्रम त्यही समयमा मिलाइदिन आग्रह गर्नुभएछ। उनले त्यसै गरी मिलाइदिइन्। अधिकारी न्युयोर्क पुगेर संयुक्त राष्ट्रसङ्घको बैठकमा 2-4 दिन मात्र सहभागी हुनुभयो र धेरै समय अमेरिकी सरकारको आइभिपी अन्तर्गतका कार्यक्रममा बिताउनुभयो। त्यसमा अमेरिकाका विभिन्न राज्य घुम्न पाइन्थ्यो र भत्ता पनि धेरै आउँथ्यो। संयुक्त राष्ट्रसङ्घ जाने टोलीमा पर्नेले करिब 3 महिना न्युयोर्क बस्न पाउँथे र दिनगन्तीको हिसाबले त्यसको भत्ता पाउँथ्यो। यद्यपि मनमोहनजी पार्टीले चाँडै आउन भनेकाले केही दिन छोट्याएर फर्किनुभयो। मनमोहनजीले अमेरिका टेकेदेखि फर्किने दिनसम्मको भत्ता मागेपछि संयुक्त राष्ट्रसङ्घका लागि नेपाली नियोग प्रमुख राजदूत डाक्टर जयराज आचार्यले अस्वीकार गर्नुभयो। उहाँको भनाइ थियो, तपाईँ युएनको बैठकमा सहभागी भएको दिनको मात्र भत्ता लिनुहोस्, न्युयोर्कमै नभएको दिनको भत्ता लिँदा र दिँदा हामी दुवैलाई राम्रो गर्दैन। मैले दिए पनि तपाईँले लिनु उचित हुँदैन, किनभने यसले तपाईँ जस्तो सम्मानित र चोखो नेताको छविमा दाग लाग्न सक्छ, विरोधीले आक्षेप लगाउन सक्छन्, त्यो बेरुजु हुन सक्छ, त्यसैले मैले दिन पनि मिल्दैन। त्यसपछि अधिकारीले क्रुद्ध भएर आचार्यलाई थर्काउनु भयो, तपाईँ मेरो इज्जतको चिन्ता नगर्नुहोस्, खुरुक्क पुरै अवधिको पैसा दिनुहोस्, नत्र म अहिले नै गिजाबाबुलाई फोन गर्छु, तपाईँको जागिर चट हुन सक्छ। आचार्यले प्रधानमन्त्री कोइरालाको अनुमति लिएर भोलिपल्ट अधिकारीलाई पेस्की कटाएर पुरै अवधिको भत्ता दिनुभयो, भरपाई गराएर। यो सुइँको पाएपछि मैले पूर्व परिचित मित्र विद्वान डाक्टर जयराज आचार्यलाई न्युयोर्क फोन गरेर वास्तविकता सोधेँ। उहाँले घटनाको पुष्टि गर्नुभयो। मैले भने, कृपया मलाई यो भरपाई उपलब्ध गराइदिनुहोस् न। मैले धेरै जोड गरेपछि उहाँले फोनबाट विवरण टिपाइदिनु भयो। मैले विमर्शमा प्रतिपक्ष दलका अध्यक्ष वरिष्ठ कम्युनिस्ट नेताले दोहोरो भत्ता लिएको समाचार भरपाईको विवरणसहित छापिदिएँ। यो समाचार देखेर मनमोहनजीले पक्कै पनि मप्रति निकै चित्त दुखाउनु भयो होला, स्वाभाविकै हो। तर बिर्सन नसक्ने कुरा के भने उहाँले यसबारे मलाई कहिले न फोन गरेर गुनासो गर्नुभयो, न भेट हुँदा कुनै चर्चा नै। मानव उहाँले त्यो पढ्नु नै भएन। तर पछि धेरैतिरबाट आपत्ति जनाइएपछि पार्टीको परामर्शमा प्रधानमन्त्री भएका बेला परराष्ट्र मन्त्रालयमा मानिस पठाएर आफूले निकै समय पहिले नियमभन्दा बढी लिएको भत्ताको रकम उहाँले फिर्ता गर्नुभएछ। उहाँले ढिलै भए पनि पैसा फिर्ता गरेर गल्ती सच्याउनु भएको समाचार छाप्दा सायद सबैभन्दा बढी खुसी म भएको थिएँ।